गुड मर्निङ, शुभ बिहानी। उहाँ जेल कैदमा परिसक्नुभयो। ल
के अरे आमालाई हो त्यो आमा।
अरे नमस्ते, सन्चो हुनुहुन्छ? आयो ल लु न पकडौँ मोबाइल।
यति हो भनेको लु नपकडौँ रे। हामी चाहिँ आज माथि कन्यामतिर घुम्न जानको लागि रेडी भइसक्यो। हामी चाहिँ बाबालाई पर्खिरहेको छौँ। हामी चाहिँ बाबु र म चाहिँ पछाडि होइन बाबु? बाबा आउनुभयो।
पहिला
ल मम्मी चाहिँ अगाडि बस्नुभएको छ। अब हामी पाथिभरा माताको यसो दर्शन गरेर हामी कन्याम एक घुमेर आउनेछौँ। Any bye bye. एनीले बिचरा छोड्यो भनेर उसलाई कस्तो गाह्रो भएको छ त्यहाँ हेर्न।
लैजाउँ भनेर के भन्नु
अब हामी चाहिँ पाथिभरा माताको दर्शन गर्न जान्छौँ माथि। हामी चाहिँ आइपुग्यौँ। होइन होइन जाने हो लाग्ने बाटो। ओ तर बाबा उता पुगिसक्नु भएछ, हामी चाहिँ पछाडि छ।
बोलाउनु पनि भएन कि
हामी चाहिँ अब कताबाट जाने हो? यताबाट रहेछ कि हो जाने बाटो? हजुर बमिट गरिदिइहाल्ने नि त, बमिट गरिदिइहाल्ने भइहाल्यो त नि। मम्मीलाई चाहिँ जाने। हजुर
मुलरको बोजूर माथि छ।
के गर्नु जाने?
पूजाको सामान गर्ने ठाउँ बाहिर।
ए हस्, अटोले जाने। ल अब हामी चाहिँ चढ्दैछौँ। यो के अरे हाँस पोखरी? हाँस पोखरी। यहाँ हाँस खेलिरहेछ। ए यहाँ पौडी खेल्दैछ कोही हाँस यहाँनिर बाहिर बसिरहेको छ कति मजाले।
पाउनु पऱ्यो।
अलिकति उकालो उकालो
लड्नु होला, मोबाइल हेर्दै हिँड्नु।
लड्दिनँ, लड्यो भने त उठा न ल। ल यो चाहिँ हो पाथिभरा माताको बाटो जाने। यहाँ चाहिँ विश्राम गर्ने ठाउँ स्थल रे। बिच बाटो बाटोमा आएर चाहिँ यस्तो हरियाली छ।
जय मा पाथिभरा।
यस्तो भएर हिँड्थ्यो नि बाबु।
यहाँ बोजूले चाहिँ अब नातिलाई यस्तो बाटो हिँड्छ भनेर देखाउँदैछ पहिला, अहिले यो बाटो बनाएको भन्दै हुन्छ।
अहिले यस्तो
अनि
चोस्तानै म आएको एक फेरा
शीतल छ,
अनि
एकदमै हरियाली छ होइन बाबु? आनन्द भएछ होइन? हरियो बरियो देख्दा नि आनन्द भएछ। अब पर्सिबाट त पुरै धुलै धुलो देख्ने हो होइन?
आइ आइ आइ
यता कस्तो हरियो परेर रहेछ भन्दैछ नातिले।
शीतल
हाम्रोतिर त सबै काटेर रुख काटेर डुङ डुङ धुलै धुलो बनाएको छ।
अनि सोलुमा
मेरो स्त्रीमा मङ्की हो नि त तेरो, त्यो भएर होला क्या।
लास्टै मर्को अरे बा।
ल यहाँ पनि रहेछ ठाउँ ठाउँमा चाहिँ विश्राम स्थल राखिदिएको रहेछ। यो पुरानो बाटो अझै रहेछ, यो चाहिँ नयाँ बाटो। उहाँ चाहिँ फेरि पुरानै बाटो जाँदै हुनुहुन्छ। यति हरियालीमा आनन्द साथ हामी हिँड्दैछौँ, रमाइलो भएको छ।
चराचुरुङ्गीको आवाज कमाएपछि तैँले दिन्छस् नि होइन? अहिले हामीले खर्च गर्नु अरे, उसले पछि गर्छ अरे, त्यसो भनेको छ छोराले। मम्मी चाहिँ हिँड्दै हुनुहुन्छ। लगभग अब चाहिँ हामी आइपुगे जस्तो छौँ माताको मन्दिरमा। हामी चाहिँ आइपुग्यौँ माथि। यहाँ चाहिँ अलि यस्तो व्यवस्थित तरिकाले बनाइसकेको रहेछ। पहिला हामी आउँदा त यस्तो थिएन नि, अझ निकै व्यवस्थित बनाएको रहेछ।
हामीसँग आएकोहरू खै हौ।
ए गइसक्यो, पल्लो चाहिँ पुगिसकेँ। यहाँ बाँदरदेखि चाहिँ सचेत रहनु होला भनेको छ है गाइजहरू, बाँदरदेखि सचेत हुनु अरे। व्यवस्थित। त्यहाँ बोजूलाई भेटियो, यहाँ बोजू।
खोइ के भएर म चाहिँ
ए अब चाहिँ उक्लियो है। माताको मन्दिर आइपुग्यो हामी चाहिँ। यहाँ माताको मन्दिर, दुर्गा मन्दिर, गणेश मन्दिर, यता गणेश जाउँ। दुर्गा माताको पनि दर्शन गरिएर अब यता माथि बाबा जाउँ। हाम्रो चाहिँ यता माताकोमा सक्यो। अहिले अब हामी यता शिवालय मन्दिर,
शिव यहाँ रहेछ नि, यो सुपारी कस्तो
शिवजी, हामी चाहिँ दर्शन गरेर अब फर्किँदैछौँ। सकियो। मम्मी यहाँ फेरि गफ गरेका गरेकै हुनुभयो। हामी चाहिँ अब अर्को बाटो हिँड्दैछौँ, सेडीको बाटो। अब सेडीले खुट्टा कचक कचक बनाउँछ। 1000भन्दा धेरै छ, धेरै छ नि अहिले त। पहिला पो 1000 थियो त्यहाँ, ऊ त्यहाँ आधीसम्म थियो नि त। अहिले त पुरा अझ बनाएको नि त यो। यहाँ त यस्तो यो बनाएकै थिएन यहाँनिर हामी आउँदा। यो त पछि बनाएको हो कि यिनीहरू सबै पछि पछि बनाउँदै गएको हो कि।
त्यो बजाएर किन र पहिलो पटक आएको भन्दा अन
स्या स्या भएर आएको छ। यो पनि थाकेछ।
लागेछ।
हुन्छ त, बिचरा बुढी भयो नि त।
त्यो
हजुर त बुढो नभइकन स्या स्या हुन्छ
कहिले भयो?
कहिले परे। हामी चाहिँ बिस्तारै बिस्तारै ओह्रालो झर्दैछौँ। कति राम्रो फुल फुलेर रहेछ।
के हो रोज हो?
हेर कति मजाले। हामी चाहिँ कन्याममा आइपुग्यो, कन्याममा आइपुग्यो हामी अब।
हसाडी पनि पाउँछ भन्, हसाडी पनि पाउँछ भन्, अनि पाउँछ भन्।
घोडा पनि सवार गर्न पाइन्छ यहाँनिर। है घोडा कुद्दैछ, यहाँ ल्याएर रोकाउनु भयो भनेपछि हामीलाई घोडा चढ्ने भन्नुभएको उहाँले है। तर हामीलाई हिँड्नै छ अहिले, एकछिनमा चढे पनि एकछिनमा चढाउला। एकदम राम्रो ठाउँ कहाँ भन्दा यो कन्याम हो। हेर्नु त कस्तो दामी दामी छ है चियाहरू। यहाँ चियाको बोटै बोट छ यहाँनिर। अहिले त एकदमै राम्रो भएको, पहिला त खासै यस्तो थिएन, पहिला पहिला चाहिँ होइन, अहिले त एकदमै राम्रो भएको हो। पहिला त कस्तो जाडो जाडो हुन्थ्यो, अहिले त कस्तो घाम लागेको, रुगा लागेछ आफूलाई यहाँनिर। के भयो त अनि पङ्खा चलायो नि गर्मी भएपछि चलाउनु परेन हजुरलाई जस्तो हो। अब हामी चाहिँ यसो फेरि उकालो लाग्नुपर्ने अवस्था। ल ल हेर त, अहिले त यहाँ त नर्सरी पनि रहेछ।
यहाँ विभिन्न जात जातिको फुलहरू, बोट बिरुवाहरू पाउने, कस्तो दामी फुलै फुल भएको। जिन्दगीमा यस्तो कन्याममा पनि घाम लाग्छ भनेर पहिलोचोटि थाहा पाएँ।
हजुर,
घामले पोलेर हतुवाएर बनायो।
कालो भयो।
जिन्दगीमा पहिलोचोटि कन्यामको घामले पोल्यो। ल हेर त यहाँ हरियो परियो, यत्रो हरियो छ र पनि, तर पनि एकदम मौसम चाहिँ खतरा राम्रो भएछ। ल घुम्न आउनुको लागि यतिखेर टाइम एकदम राम्रो छ। यो चिया बगानहरू सबै चियाहरू हो, यहाँदेखि लिएर यो सबै लगभग चियै लगाएको छ यहाँनिर। यहाँको बासिन्दाले सब चिया हो, चिया खेती गर्ने हो।
भने
हामीले त नर्सरीबाट धुपी पनि किनियो।
क्याक्टस पनि हेर्दैछु भनेर तिमीलाई। क्याक्टस अब कुन चाहिँ चाहियो? यो दामी रहेछ एउटा क्याक्टस।
भयो होला न, यहाँबाट लिएर कहिले जाने होला, कहिले पुग्ने होला।
त्यो सनबारी थ्री कुरुलो हो र नानी, यो कुरुलो हो र होइन? यो चाहिँ के रहेछ हौ?
यो फुल चाहिँ मलाई मन परेको थियो एकदमै।
कुन चाहिँ?
यो त्यो यहाँबाट उहाँ पुऱ्याउन, पोखरा पुऱ्याउन गाह्रै छ। भाँच्यो भने अरू हरायो भने टेन्सन, बिर्सिजान्छ धेरै सामान भएपछि होइन। बाबु चाहिँ आज घोडा छोड्दैछ, उहाँ कता कता घुमेर आउँछ अरे।
फोटो भिडियो सबै बनाइदिनु।
अब भिडियो चाहिँ नगर्ने भनेको छ।
1500को नेपाली फिल्महरूको सुटिङ हुने जग्गा।
होइन त हजारसम्म मात्रै गर्नु त, सुटिङ भएको फिल्म खोइ। यहाँनिर पसलहरू कति धेरै, सब ठेला राखेर त पसल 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 कति हो कति पसल। त यहाँ त फुलहरूको, यहाँबाट के लिएर जाने फुल पनि तनावको विषय। कति राम्रो चुला हो यो, कस्तो मजाको के चुला। चुला यहाँ रोटी पाइने रहेछ, आलु चप मिठो छ आलु चप। ए म ठिङ्ग्री सल्लाह। मम्मी चाहिँ घुम्न जानु भएन, यति घुमेर यहाँ सुतेको सुतेको गर्नुभयो। मम्मी कन्या घुम्न आएन, यहाँ सुत्न आउनुभएको रहेछ। ल घुमाएर ल्याइदियो, घोडसवार गरे फुच्चेको। आयो अब हामी चाहिँ यहाँ बसेको, सक्यो पैसा।
आधी आधी।
आधा घन्टा नि गुडेन त।
त्यही त जता हिँड्दा
खोइ कता फोटो खिच्दिएको नि कि अझै लानु छ र तलतिर नि। हामी चाहिँ यहाँ शीतलमा ल हेर यहाँनिर यस्तो नि हुन्छ। हामी चाहिँ शीतलमा बसिरहेको छ, शीतल खाएर फुलहरू घुमेर आयो। ल
घोडावाला जति एक्सपर्ट दिइराख्नु।
को चाहिँ?
मात्रै दिनु। गोर्खा डाँडा कस्तो दामी ठाउँ छ। कान्छो के गर्नु जाने हो? 500 प्लस गरेर 500लाई मात्रै आएको, आफै चलायो।
उहाँ घोडा
पठाइदिनु त
हो नजाने भनेछ उसले हो।
लक्सरी आमा आउँछ आधा किन
500 प्लस गरिदिनु। अर्को ठाउँ यसैमा
होइन, त्यसमा
त्यसमा घुमाए पो हुन्छ त होइन?
कान्छो के गर्नु? 500 प्लस गरेर जाउँ, अर्को ठाउँ स्वर्ग डाँडा हेरेर आउनु
ए फ्रीमा फ्रीमा भन्न बाबु, त्यत्रो घुमेर आए है।
है। अर्को घोडामा चढ्दा फेरि 2000 फाल्नु पर्छ कि। तपाईँलाई यही चढ्नुभयो भने 500मा मात्रै। अब स्वर्ग डाँडा भन्ने उयो बोर्ड हेर्नुहोस् त कस्तो दामी छ। स्वर्ग डाँडा यता उँधोबाट जान्छ अब चाहिँ। अहिले हामी सुटिङ एरिया गएर आयो।
ल भयो। सुटिङ पनि गर्यो, सुटिङ गर्यो।
हजुर, सुटिङ कस्तो दामी ठाउँ है कान्छा। अब स्वर्ग डाँडा पनि हेरेर आउनु होला। 500 प्लस गर्दा कि जानुहुन्छ त?
ल जाउँ।
बोलाउ गाडीलाई
होइन हिँड्नु हिँड्दै जाउँ न यसो।
टिकट नल्याएको
हुन्छ ल कान्छा ल।
भन्
सजिलो कोसँग डराएर
त डराउँछस् नि त घोडाबाट। अब चाहिँ
राँटे पिङमा लट्ठे पिङमा
म डराउने भनेको हाइटबाट हो कि।
त्यसबाट पनि त अनि सिक्दै जाने हो त नि, अब कसरी डर कम गराउँदै जाने भनेर।
लाडो भए त माथिबाट त झर्नुपर्छ हौ, हेलीबाट जम्प गर्नुपर्छ त।
घोडाबाट त यति त हो नि माथि।
जम्प लाडो त माथिबाट जम्प गर्नुपर्छ हेलीबाट, आफ्नो इक्विपमेन्ट बोकेर।
शुद्ध नि त।
कन्यामको पनि लगभग घुमिसक्यो, कति घुम्ने योभन्दा। अनि अब चाहिँ यसो हेर्दै हेर्दै बाटो बाटो हेर्दै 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 घुम्दै जाँदैछौँ। यस्तो छ घरहरू, रेस्टुरेन्टहरू त कस्तो दामी छ। यहाँ त अटो पनि कुद्दो रहेछ अहिले त, बाटो पनि बनाएर यहाँ। दामी छ, घुम्न आउनु होला हाम्रो कन्याममा।
हाम्रो सरकारको निरान
फर्किन लाग्दाखेरि चाहिँ हुस्से लाएर कस्तो आनन्दको भयो मौसम पनि, हुस्से पनि लाग्न थाल्यो। फेरि घाम आयो, भर्खरै घुसे लागेको भर्खरै आयो। 9 बजेको है सर।
यहाँबाट ताप्ले
खाना पनि खाने आज थकाली खाना। हालिदिनु न। खाना पनि खाइसक्यो, अब हामी हिँडेको। कागती चाहिँ कन्याममा एकदम महँगो छ, खानु मन लागेको छ भने कागती आफै घरबाट बोकेर आउनु। कागती पाउन गाह्रो छ यहाँ कन्याममा। कागती महँगो के अब कति खै आधी पिस हो कि के हो कुन्नि, पुरै साह्रै स्लाइड जस्तो थियो। अब कन्याममा आउनु छ भने चाहिँ कागती सर्लक्क बोकेर आउनुपर्छ है।
कुकुर होइन यो।
किन? होइन खै थाहा छैन। ल हामीले खाना खायो या थकाली किचन एन्ड बार प्राणीमा खाना खाएर अब लाग्यो घरतिर, सक्यो हाम्रो tour. Okay, bye bye.